दर्शकवृन्द, अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज सोमबार आफ्नै निवासमा भक्तपुरको कमेरेटारमा एउटा पत्रकार सम्मेलन गरे। उनी कारागारबाट छुटेको 14 दिनपछि उनले उक्त पत्रकार सम्मेलन गर्दै आफू करिब 4-5 महिना कारागारमा रहँदै गर्दाखेरिको फ्रस्ट्रेसन, रिस र आक्रोश सबै पोख्न भ्याए। उनको आक्रोश र उनले गरिसकेको पत्रकार सम्मेलन पश्चात यति बेला राजावादी र नेपाली राजनीतिक वृत्तमा एक किसिमको भूकम्प नै गएको छ भन्नपर्छ। उनले उक्त पत्रकार सम्मेलनमा विभिन्न कुराहरूको खुलासा गरे, विभिन्न व्यक्तिहरूलाई आरोप प्रत्यारोप गरे। आफूसँगैका दौतरी राजावादी अन्य अभियन्ता र अभियानहरू राजनीतिक दलहरूमाथि समेत उनले गम्भीर प्रश्न उठ्ने किसिमका कुराहरू गरे। विशेष गरी आफूलाई हत्या गर्नको निम्ति सरकारले इन्काउन्टर गर्न तयारी गरेको सिभिल ड्रेसको प्रहरीले नै आफूलाई खबर दिँदै तिनकुनेबाट भगाएको भन्दै उनले जानकारी दिनेदेखि लिएर उक्त कार्यक्रम बिथोल्न राष्ट्रिय प्रजातन्त्र पार्टीले नै भूमिका खेलेको भन्ने सम्मका आरोप उनले लगाए। उक्त पत्रकार सम्मेलनमा उनले नयाँ राजनीतिक दल घोषणा समेत गरे। उनले धेरै कुराहरू त्यहाँनिर खोलेका छन्। उनले राजनीतिक दल खोल्ने भनिसके पश्चात यति बेला राजनीतिक वृत्तमा एक किसिमको चर्चा र भूकम्प नै गएको छ भन्नपर्छ। विशेष गरी लामो समयदेखि मेडिकल व्यवसायमा आबद्ध रहेको र पछिल्लो केही समयदेखि राजावादीको रूपमा उदाएका दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा आज गरेका छन्। करिब 2 साता अघि मात्रै दिल्ली बजार कारागारबाट छुटेका प्रसाईले आज पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने उनले घोषणा गरेका थिए। उनले आफूले अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका विभिन्न अवरोधहरू भएपछि आफू यो निष्कर्षमा पुगेको प्रसाईले पत्रकार सम्मेलनमा बताएका छन्। थुप्रै सञ्चारकर्मीहरूको साथमा आफूले अभियानको रूपमा काम गर्दै गर्दा अभियान भनेर हेप्ने र उनको अभियानको कार्यालय रहेका ठाउँहरूमा बेला बखतमा ताला लगाउने र आक्रमणको प्रयास समेत भएकोले अब राजनीतिक दलको रूपमा राजनीतिक दल नै खोलेर अगाडि बढ्ने उनले घोषणा गरेका छन्। करिब 2 साता अघि दिल्ली बजार कारागारबाट छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले 2081 सालको चैत्र 15 गते काठमाडौँको तिनकुने घटनाबारे पहिलो पटक आफ्नो मुख आधिकारिक रूपमा खोल्न पाएका छन्। उनले सोमबार एक पत्रकार सम्मेलन आयोजना गर्दै उक्त दिनको घटनाबारे आफ्ना रिस, मनका बह र आक्रोशहरू समेत पोखेका हुन्। विशेष गरी उक्त दिन उनले करिब 10 वर्षपछि आफूले पहिलो पटक सोही दिन गाडी चलाएको र आफूलाई मार्ने योजना भएको थाहा पाएपछि प्रहरीकै अगाडि गाडी लिएर पुगेको उनले बताएका छन्। उनको भनाइको अर्थ त्योभन्दा पहिला करिब 10 वर्षसम्म उनले आफैले गाडी चलाएका थिएनन्। उनको भनाइलाई आधार मान्ने हो भने त्यो 10 वर्ष उनको सवारी चालकले उनको गाडी चलाउँदै आएका थिए। उक्त दिन उसको हत्या गर्ने चाँजो पाँजो भइसके पश्चात, त्यो कुराहरू थाहा भइसके पश्चात उनले अझ यतिसम्म भनेका छन् कि मेरो र हामी लगायतका व्यक्तिहरूको इन्काउन्टरको आदेश छ भनेर मलाई अघिल्लो दिन नै थाहा थियो। मैले सहपाठीहरूलाई नभनेको मात्र हो, मैले भने भने कार्यक्रममा कोही आउँदैनन् भनेर मैले त्यो कुरा लुकाएरै भए पनि म त्यहाँ गएको हुँ भनेर उनले पत्रकार सम्मेलनमा दाबी गरेका छन्। उनले उक्त दिन 10 वर्षपछि आफ्नो हत्या गरिन लागेको थाहा पाएरै आफैले गाडी चलाएर गएको र आफू पुग्नभन्दा अगाडि नै प्रहरीले घरको छतमा बसेर ताकेरै गोली हाने पश्चात आफू बच्नको निम्ति प्रहरी भएकोतिर पुगेको भनेर उनले भनेका छन्। त्यति बेला एकजना सिभिलका प्रहरीले आफूलाई मार्ने योजना रहेको जानकारी दिएको र त्यस लगत्तै उनले उपत्यका छोडेर भागेको पनि दाबी गरेका छन्। विशेष गरी उनको भनाइलाई आधार मान्ने हो भने चैत्रको 15 गतेको घटना पश्चात उनलाई मार्ने योजना रहेको भनेर सिभिल ड्रेसका अथवा सादा ड्रेसका प्रहरीले नै उनलाई हत्या गर्ने षड्यन्त्र भएको, इन्काउन्टरको आदेश समेत रहेको, तपाईँ उपत्यका छोडेर भाग्नको निम्ति भन्दै सल्लाह दिएको भन्ने उनले दाबी गरेका छन्। यसमा के अनि कति सत्यता छ उनी नै जानुन्। उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि समेत गम्भीर किसिमका आरोप लगाएका छन्। धेरैजनाले यो आरोप सुनिसके पश्चात मजाकमा उडाइराखेका छन् भने धेरैजनाले राजेन्द्र लिङ्गदेनमाथि विभिन्न किसिमका कटाक्षहरू गरिराखेका छन्। विशेष गरी राजावादी समूहहरू यति बेला राजावादीहरूकै समूहलाई कमजोर बनाउनको निम्ति दुर्गा प्रसाईले भूमिका खेलेको, दुर्गा प्रसाई अब गणतन्त्रको पक्षमा उभिएको भन्दै आरोप समेत लगाउन थालेका छन्। मेडिकल व्यवसायीले अथवा भनौँ मेडिकल व्यवसायी दुर्गा प्रसाई भनौँ अथवा अभियन्ता दुर्गा प्रसाई अब राजनीतिक दलको घोषणै गरिसकेपछि उनलाई नेता पनि भन्न पर्ने हुन्छ। नेता दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि भारतबाट गाडी चोरेर जीविकोपार्जन गरेको आरोप समेत लगाउन भएका छन्। आइतबार भएको अथवा सोमबार भएको पत्रकार सम्मेलन मार्फत प्रसाईले लिङ्गदेनमाथि यस्तो आरोप लगाएका हुन्। गत चैत्र 15 गते तिनकुनेमा भएको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मिलेरै छुरा हानेको समेत आरोप लगाएका छन्। विशेष गरी दुर्गा प्रसाईसँगको समूहमा मिलेर उनीमाथि नै छुरा हानेर कार्यक्रम असफल बनाउनको निम्ति भूमिका खेलेको भन्नेतर्फको सङ्केत उनले गरेका छन्। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी समूह भने एक हिसाबले हेर्ने हो भने दुर्गा प्रसाईप्रति आक्रामक देखिएका छन्। राजावादी हुँ भन्दै राजावादीलाई नै कमजोर गर्ने र आरोप प्रत्यारोपमा उत्रिएको भन्दै आलोचना भइराखेको छ। उनले यहाँसम्म भने कि राजेन्द्र लिङ्गदेन भारतबाट गाडी चोरेर ल्याएर झापामा गाडीका टुक्राहरू बनाउँदै बेच्ने गरेको भन्ने सम्मका आरोप लगाए। उनले प्रमाण भएर बोले अथवा हचुवाको तालमा आरोप लगाए, त्यो उनी नै जानुन्। भोलि यसको कानुनी प्रक्रिया होला। राजेन्द्र लिङ्गदेनले आफूमाथि झुटा लालछना लगाइयो भन्ने भयो भने उनले भोलि कानुनी उपचार खोज्लान्, त्यो उनको पाटो हो। तर अहिलेको लागि भने मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले राजावादी पनि भएको हुनाले उनले राजावादी समेत रहेका राजावादी पार्टी भनेर चिनिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि भारतबाट गाडी चोरेर त्यसको पाट पूर्जा नेपालमा ल्याएर बेच्ने गरेको सम्मको आरोप लगाएका छन्। यसले एक हिसाबले हेर्ने हो भने राजावादी समूहमा विखण्डन पैदा भएको छ। एक थरी राजावादी ठिकै हो, दुर्गा प्रसाईले भनेको दुर्गा प्रसाईलाई धोका दिएकै हो भन्ने ढङ्गबाट उफ्रिराखेका छन् भने अर्को समूह भने राजावादी समूहलाई नै कमजोर बनाउनको निम्ति विदेशीबाट परिचालित भएको भन्दै दुर्गा प्रसाईमाथि आरोप लगाइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने उनले भनेका छन्, उनले मिडियासँग कुरा गर्ने गर्दै पत्रकार सम्मेलनमा भनेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त बैंक ठग हो, हजुर बैंक ठग हो भन्थे। उनलाई भन्दैछु 15 गते जुन धोका दियौ अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। जुन हिसाब किताबले मलाई बैंक ठग भनेका थियौ, मलाई 15 गते राप्रपाले मिलेर छुरी हानेको छ, म बाँच्न सफल भएको मान्छे, उनले पत्रकार सम्मेलनमा दुःख पोख्दै भनेका छन्। उनको बयानलाई सुन्दै गर्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरहको समानान्तर पार्टी खोल्ने उनले घोषणा समेत गरिसकेका छन्। सायद त्यही भएर होला उनले दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तिहरूमाथि कटाक्ष गर्दै उनीसँग दुश्मनी लिन खोजेका छन्। राजा फर्काउनेको निम्ति राजावादी आन्दोलनमा हिँडेका दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन जस्ता राजावादीहरू एक आपसमा फुट्नु गणतन्त्रवादीको निम्ति सुखद भए तापनि राजावादी समूहको निम्ति निराशाजनक बनेको छ। धेरैजना राजावादीहरूले दुर्गा प्रसाईले फेरि राजावादी हुँ भनेर धोका दिएको, उनी गणतन्त्रवादी नै भएको भन्दै यति बेला आलोचना सुरु गरेका छन्। सामाजिक सञ्जाल यति बेला अतिरञ्जित बनिराखेको छ। दुर्गा प्रसाईलाई विभिन्न ढङ्गबाट प्रतिक्रियाहरू दिइरहेका छन्। कति धेरैले दुर्गा प्रसाईको समर्थन गरिराखेका छन् भने कतिले दुर्गा प्रसाई गलत भएको आरोप लगाइराखेका छन्। तथापि जे होस्, उनलाई आफ्नो कुरा राख्न समेत नदिई भारतबाटै पक्राउ गरिएर चैत्रको 15 गतेको घटना पश्चात करिब 2 हप्तापछि उनलाई पक्राउ गरेर ल्याइएको थियो। उनलाई पूर्वपक्षका लागि थुनामा पनि पठाइयो, तर उच्च अदालत पाटनले उनलाई 3 लाख रुपैयाँ धरौटी र बैंकिङ कसुरको मुद्दामा 25 लाख रुपैयाँ धरौटी गरी 28 लाख रुपैयाँ धरौटीमा उनलाई छाड्ने आदेश उच्च अदालत पाटनले दिएको थियो। उनी छुटे पश्चात करिब 14 दिनसम्म मौन रहे। उनले काहीँ कतै र केही पनि बोलेनन्। सायद उनको मनमा धेरै कुराहरू थियो। त्यसैले उनी आफू छुटेको ठ्याक्कै 2 हप्तापछि, उनी 2 हप्ता अगाडि सोमबार नै छुटेका थिए, आज सोमबारकै दिन पारेर उनले आफ्नै निवास भक्तपुरको कमेरेटारमा पत्रकार सम्मेलन राखे। बाक्लो सङ्ख्यामा उपस्थित भएका पत्रकारहरूको बीच आफ्ना मनका बहलाई उनले मजाले पोख्ने अवसर पनि पाए। उनले उक्त स्थानमा राजावादी समूहको विभिन्न झुट, आफ्नो अभियानलाई असफल पार्नको निम्ति खेलिएका षड्यन्त्र र त्यसको विरुद्धमा आफूले राजनीतिक दल नै खोल्ने भन्दै उनले घोषणा समेत गरिदिए। यसले एक हिसाबले हेर्ने हो भने नेपाली राजनीतिक वृत्तमा ठूलो चर्चा चुलिएको छ। धेरैजनाले अब राजावादीहरूमा नि फुट आएको र राजावादीको बन्दै गरेको माहौल पनि सिद्धिने अवस्था भएको भन्दै आलोचना गरिराखेका छन् भने राजावादी समूहमा भने आफूहरूको अभियान एक हिसाबले तातिसकेको अभियान, राजा फर्किने सम्भावना बढिसकेको अभियान अब तुइएको भन्दै निराशा छाउन थालेको छ। धेरैजनाले यो निराशाको सूत्रधार दुर्गा प्रसाई नै भएको आरोप लगाइराखेका छन् भने धेरैजनाले दुर्गा प्रसाईकै कारण यो राजावादीहरूको माहौल बनेको थियो र दुर्गा प्रसाईलाई धोका दिइसके पश्चात यसको आन्दोलन तुइनुको मुख्य कारण राप्रपा लगायतका अन्य राजनीतिक दलहरू र राजावादी समूह नै भएको भन्दै दुर्गा प्रसाईका समर्थकहरूले आलोचना गरिराखेका छन्। कारण जेसुकै होस्, तर यति बेला दुर्गा प्रसाईले आफूले राजनीतिक दल खोल्ने र अब सक्रिय राजनीतिमा आउने घोषणा गरिसकेका छन्। उनले भनेका छन्, म राजनीतिक व्यक्ति हुँ भनेर समेत उनले भनेका छन्। केही समय अगाडिसम्म नेकपा एमालेको केन्द्रीय सदस्य समेत उनी थिए। नेकपा एमाले र माओवादी केन्द्रलाई एकतामा ल्याउनको निम्ति उनले भूमिका खेलेका थिए भन्ने गरिन्छ। उनी माओवादी द्वन्द्वकालदेखि नै भूमिगत राजनीति गरेको पनि भनिन्छ। अहिलेको अवस्थामा उनी राजनीतिबाट बाहिर रहेर राजा फर्काउन पर्छ भन्ने अभियानमा लागेका थिए। राजा फर्काउने अभियानमा लागेका दुर्गा प्रसाई विभिन्न चरणमा आलोचना, विवाद र आरोप प्रत्यारोपको सामना गर्दै अहिले उनी करिब 4 महिनाभन्दा लामो कारागार बसाइ पश्चात उनी बाहिर आएका छन्। 4 महिनाभन्दा लामो कारागार बसाइको उनका अनुभवहरू, रिस, आक्रोश र आफ्ना गुनासोहरूलाई उनले पोख्ने अवसर पाए। सञ्चार माध्यमको क्यामेराहरूमा उनले आफ्नो समयको सदुपयोग गर्दै आफूलाई धोका दिएकोदेखि अब वैकल्पिक राजनीतिक दल खोल्नेसम्मको उनले घोषणा गरेका छन्। अब उनको घोषणाले जनतामा के कस्तो परिवर्तन ल्याउँछ? राजनीतिक दलहरूले उनको घोषणालाई सामान्य लिन्छन् अथवा यसले गम्भीर मोड लिन थाल्छ, त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, धेरैजनाले दुर्गा प्रसाईको आन्दोलन जस्तै यो राजनीतिक दल पनि एउटा हाइटमा पुग्छ भनिरहेका छन्। राजनीतिक दल, स्थापित राजनीतिक दलहरूले भने यसलाई सामान्य रूपमा लिएका छन्। तर दुर्गा प्रसाईको यो अभियान कहाँ पुग्छ र कुन अवस्थामा पुगेर टुङ्गिन्छ? के साँच्चीकै उनी राज्य सञ्चालन गर्न सक्ने पदसम्म पुग्छन् अथवा उनको राजनीतिक दल हात्ती आयो हात्ती आयो फुस्स भने चाहिँ हुन्छ, त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, निरन्तर खबर र जानकारीहरूको अपडेटका साथमा छौँ। हरेक खबरलाई फरक दृष्टिकोणबाट देखाउने हाम्रो प्रयास हो। निरन्तर खबरहरूको साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।